5 मिनट लागेछ है, 5 मिनट गरेर हिसाब लगायो।
मैले फेरि यहाँ हेर्छु कि।
हेलो नमस्ते, म प्रेम परियार है, सुदूरपश्चिम कैलालीदेखि। र आज हामीहरू एउटा साउदी खाडी मुलुक र एउटा इराकको बोर्डरनिर छौँ हामीहरू है। र मेन आज हामीले सानो पार्टी राखेको छ, एउटा सानो प्रोग्राम, विजय के अरे बडा दसैँको उपलक्ष्यमा चाहिँ सानो हामीले पार्टी राखेको छौँ एउटा। र त्यसमा हल्का रमाइलो छ र लाइभ गर्नुको मन लाग्यो र लाइभ गर्यो पनि। म चाहिँ प्रेम परियार सुदूरपश्चिम कैलालीदेखि र हाल चाहिँ अब साउदी अरेबियामा। र आज दसैँ होइन, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई धेरै मेरो हृदयदेखि नै म सम्झिन चाहन्छु र सम्झेको पनि छु र उहाँहरूलाई चाहिँ मेन दसैँको शुभकामना दिन चाहन्छु होइन, र प्लिज स्वीकार दिनुहोला। र त्यसै गरी हाम्रो एकजना दाइ हुनुहुन्छ र उहाँको चाहिँ सानो इन्टरभ्यू है।
वरिष्ठ।
हजुर दाइ, हजुरको नाम चाहिँ के पर्यो होला?
सबभन्दा पहिला नमस्कार।
हजुर, तपाईँको शुभ नाम चाहिँ के पर्यो होला?
हाम्रो नाम वशिष्ठ ठाकुर भयो।
कहाँदेखि तपाईँ?
म मोहतरीबाट हो।
ए, अनि अहिले कुन ठाउँ बस्नु भएको छ, के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले साउदीमा लास्ट के अरे इराकको बोर्डरमा बसिरहेको छु।
हजुर, अनि कस्तो लागिरहेको आज हल्का हामीले पार्टी राखेको छ, यसमा तपाईँ पनि बस्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ।
ए, दसैँको बारेमा चाहिँ के विशेष के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबभन्दा पहिला त यो भन्न चाहन्छु कि हाम्रो जति नेपाली भाइ दाजुभाइ जति छ विदेशमा, उहाँ सबैलाई दसैँको शुभकामना दिन चाहिरहेको छु।
हजुर, खुसी लाग्यो धेरै। उहाँ सबै तपाईँहरू सबै लाइभमा जति पनि अहिले अनलाइनमा हुनुहुन्छ उहाँहरूको माझ सबै नै दसैँको शुभकामना टक्राउनु भएको छ, प्लिज स्वीकार दिनु होला।
आयो हो,
र बिच बिचमा उहाँले चाहिँ आइयो भन्ने एउटा के अरे अरू पनि हाल्दै होइन, धेरै राम्रो कुरो हो।
यो त अब बोल्दा बोल्दा आइहाल्छ।
ल हजुर सोल्टी, किन भागे एकजना हाम्रो चाहिँ पुरा।
त्यो झप्पै भयो, झ्याप्पै भयो क्या।
ल ठिक छ, केही छैन होइन, लुक्नु भएको छ, केही छैन, लजाउँदैछन्, लजाउनु भन्दा पनि बोल्न कसो कसो लाग्यो होइन, त्यही भएर।
उता उता दाइलाई।
इङ्ग्लिस हान्दैन।
ल दाइ, हजुरको नाम चाहिँ के पऱ्यो होला दाइ?
हजुर, मेरो नाम चाहिँ सुभाष राई हो।
कहाँदेखि तपाईँ?
म अहिले चाहिँ अब साउदीबाट हो। मेरो चाहिँ घर चाहिँ मोरङ जिल्ला बयरवाना 8 पथरी 1 पर्छ।
हजुर हजुर, अनि तपाईँलाई यो हामीले विशेष अब दसैँको बारेमा चाहिँ सानो प्रोग्राम राखेका छौँ र यसमा बसिरहेको छौँ हामी सबै होइन, पूर्व पश्चिम उत्तर दक्षिण मान्छे।
अनि
हजुरलाई कस्तो फिल भइरहेको छ र कस्तो महसुस भइरहेछ?
सबै एकदम enjoy the party, यस्ता ह्याप्पी दसैँ।
okay ओके, अनि दसैँ स्पेसल दसैँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
दसैँको बारेमा हेर्नुहोस् होइन, हामीहरूको नेपालीहरूको चाड, हाम्रो एकदम महान फेस्टिभल भनेको दसैँ तिहार भनिन्छ। यो भनेको हाम्रो एकदमै ठुलो चाड हो।
हजुर,
यसमा चाहिँ हामीले चाहिँ अहिले हामी भाइ साथी बसेर चाहिँ सबै रिल्याक्स एउटा पार्टी भइरहेको छ।
भइरहेछ।
यसमा चाहिँ हाम्रो एकदम राम्रो चलिरहेको छ।
र अर्को कुरो त होइन, तपाईँ चाहिँ हाम्रो रुमको मेन मान्छे हुनुहुन्छ, एकदम गार्जेन जस्तै एउटा घरको अभिभावक बुझ्ने एउटा अभिभावक जस्तो हुनुहुन्छ।
यसमा
र अहिले सबैभन्दा पनि हामीले आज सानो पार्टी राखेको, यसमा तपाईँ पक्कै पनि रमाइलो लागिरहेको छ जस्तो मलाई लागिरहेको छ होइन। र पनि स्पेसल हाम्रो दसैँको उपलक्ष्यमा चाहिँ तपाईँले कसलाई सम्झिनुहुन्छ र स्पेसल चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो अनलाइन साथीहरूलाई?
स्पेसली भनेको हाम्रै चाहिँ अब फ्रेन्ड्सहरू सबै हो, आफ्नो घर परिवार भनेको अब उहीँ घरमै हो, उहीँ उतैतिर छँदैछन्। अहिले चाहिँ भनेको यहाँको एक्जाम्पल एकछिनको लागि भनेको यहीँको लागि चाहिँ हाम्रो सबै फ्रेन्ड्सहरू मिलेर बसेका छौँ, इन्जोय गरिरहेका छौँ।
हजुर
त्यसैको लागि चाहिँ एकदम खुसीमा छौँ हामी, पार्टी भइरहेको छ, गरिरहेका छौँ।
हजुर,
यसको यति नै हो।
अनि दसैँको शुभकामना दिन चाहनुहुन्छ कसैले?
दसैँको शुभकामना भनेको सबै मेरो चाहिँ घर फ्यामिलीदेखि लिएर मेरो इष्टमित्र सबै नेपाली सबै दाजुभाइ दिदीबहिनी सबैलाई ह्याप्पी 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 माया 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 शुभकामना।
व्यक्त गर्न चाहनुहुन्छ? र स्पेसल मलाई क्यामराम्यानलाई पनि मलाई धन्यवाद दिन सक्नुभएको छ हृदयदेखि नै, मलाई थाहा छ।
एकदम।
ल, उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ है, उहाँसँग हल्का सानो इन्टरभ्यू। हजुर
हेलो हाई, म योगेन्द्र नेपाली। आज हामीहरू चाहिँ यसो दसैँको रोमान्टिकमा एउटा सानो साथीहरू मिलेर जहाँसम्म दसैँको रोमान्टिक गरौँ भनेर हामी यसो बसिरहेको। र मेरो नाम चाहिँ योगेन्द्र नै हो, तर हामी एउटा विदेशमा भएको कारणले एउटा सानो दसैँको रोमान्टिक दसैँ आयो भनेर दसैँको रोमान्टिक गर्न आएको। र जहाँसम्म साथीहरू मिलेर जहाँसम्म राम्रैसँग दसैँ मनाउने तर्खरमै नै छौँ भनौँ। अब
एकदम
दसैँ आउनलाई त अझ 4-5 दिन नै बाँकी छ, तर पनि हामीले आज नै स्टार्ट गरेको, किनकि हाम्रो अब हरेक दिन नै खाली नै हुँदैन। अब के गर्नु, ड्युटी विदेशमा भएपछि ड्युटी गर्नै पर्ने हुन्छ। त्यही हुनाले आज फ्राइडेको महोत्सव पारेर नै हामी दसैँको उपलक्ष्यमा हामी यसो रोमान्टिक गरिरहेको छौँ। जहाँसम्म हामी एउटा विदेशमा भएको कारणले नै साथीहरू मिलेर नै यसो एउटा दसैँको उपलक्ष्य नै हामी यसो गरेर आएको।
स्पेसल शुभकामना चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँ?
जहाँसम्म स्पेसल शुभकामना अब जहाँसम्म हामी विदेशमा छौँ विदेशी साथीहरूलाई नै दिन चाहन्छु। अब घरमा त जे जस्तो छ बाउ आमा दिदी एउटा स्वास्नी नै भनौँ, उनीहरू आफ्नै रूपमा आफ्नै हिसाबमा उनीहरू छन्। जहाँसम्म हामी साथीहरू विदेशमा छौँ, विदेशहरूमा जति हुनुहुन्छ उहाँले यसरी नै मनाउन् भन्ने म एउटा आशा व्यक्त गर्दछु।
पक्कै पनि उहाँले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सबैलाई पनि एउटा शुभ बडा दसैँको चाहिँ शुभकामना दिइसक्नु भएको छ। उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ है। र हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँसँग एकदमै मिल्ने दाइ र एकदमै great, he is a great guys. र उहाँसँग सानो इन्टरभ्यू है। हजुर दाइ।
यहाँ बसेन
हेलो म्यान, सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना छ।
कवि कवि पानी तान्न, मेरो पानी तान्न,
र आज हामी यो खाडी मुलुकमा साउदीमा बसिरहेछौँ, जो इराकको बोर्डरको छेउमा। र हामीले जो साथीहरू मिलेर हल्का पुरानो दिनहरू दसैँहरू सम्झेर आज चाहिँ हामीले हल्का केही खानपिन गर्यो, त्यसको लागि बिन्ती माफ छ।
पानी तान्नु मेरो
तर के गर्नु, हामी गोर्खालीको बच्चा होइन, खाइन हो नि, अब त्यही त हो नि, खाने मुखले जुङ्गाले छेक्दैन हो नि।
तान एकछिन।
हजुर हजुर,
But yo man, just life is fun हो।
Okay, thank you. उहाँ मेरो दाइले चाहिँ निकै राम्रो नै इन्टरभ्यू दिनुभयो, खुसी लाग्यो धेरै। र अब एकजना हाम्रो फेरि एकजना भाइ छन् होइन, उहाँहरूसँग सानो इन्टरभ्यू है। हजुर भाइ, के छ?
मेरो नाम कविराज सुनार है।
हजुर, अनि के छ, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु होइन,
अनि आज तपाईँ एकदमै भन्दा पनि अब स्पेसल दसैँको बारेमा चाहिँ सानो बसिरहेको छ र केही प्रोग्रामहरू राखेका छौँ, कस्तो महसुस, कस्तो फिल भइरहेको तपाईँलाई?
एकदमै रमाइलो भइरहेछ है। साथीहरूसँग बसिरहेको छु होइन, जे होस् साथीहरूसँग रमाइरहेको छु होइन।
सुँगुरी जस्तै हो नि।
यस्तै हो, जे होस् रमाइलो छ होइन। विदेशी ठाउँ भनेर पनि एकदमै रमाइरहेको छु। अब जसो किनभने रमाइरहनु पर्ने हुन्छ होइन, विदेश हो यो भनेको। विदेशमा अब जसरी पनि अब दुःख त हामीसँग धेरै छ होइन, दुःख हामी गर्छौँ, हामी गर्छौँ, तर पनि म एकदमै रमाइरहेको छु होइन।
सिगरेट जलाइ जलाइ।
साथीहरू एकदमै मिल्ने साथीहरू छ, त्यही भएर म एकदमै रमाइरहेको छु।
हजुर, घर चाहिँ कहाँ हो नि?
मेरो घर चाहिँ सुर्खेत हो होइन, सुर्खेत हो, वार्ड नम्बर 8 हो होइन।
हजुर,
यस्तै हो, रमाइरहेको छु साथीहरूसँग। अब विदेशको ठाउँमा म धेरै खुसी छु, म धेरै ह्याप्पी छु म है।
दसैँ कतिको मनाउनुहुन्छ आफ्नो गाउँतिर?
दसैँ त यस्तै हो, अब परदेशी जीवनमा के दसैँ हुन्थ्यो, के तिहार हुन्थ्यो होइन। अब साउदी खाडी मुलुक हो, साउदीमा के मान्छ के मान्दैन भन्ने कुरोहरू सबै साथीहरूलाई थाहा छ होला पनि। अनि त्यही पनि हामीले आफ्नो दसैँको लागि हामीलाई छुट्टी छैन, तैपनि हामीले फ्राइडेको दिन पारेर होइन, जे होस् खसी पनि काटियो, त्यसपछि हल्का रोमान्टिक्स पनि गरियो होइन। यस्तै हो, रमाइलै छ भनौँ न।
एकदम
साथीहरूसँग बसिया छ, खाइया छ, अनि राम्रै छ भनौँ, यस्तै हो।
खुसी लाग्यो। अनि दसैँको शुभकामना कसलाई दिन चाहनुहुन्छ र तपाईँको स्पेसल
दसैँको शुभकामना भन्यो भने नेपालमा रहनु हुने दिदीबहिनी, दाजुभाइ, आमा बुवा लगायत सम्पूर्ण आफन्तजन लगायत मेरा यहाँ रहनु हुनुभएको मेरा साथीहरू सबैलाई म दसैँको शुभकामना छ है भनेर भन्न चाहन्छु।
स्पेसल हामी अहिले अनलाइन र लाइभमा छौँ र फेसबुक फ्रेन्डलाई कसलाई सम्झिन चाहन्छ र कति मिस गर्न चाहनुहुन्छ फेसबुक फ्रेन्डलाई?
यस्तै हो, म फेसबुक अल फ्रेन्डहरूलाई म मिस गर्न चाहन्छु र अल फ्रेन्डलाई सम्झिन चाहन्छु।
बस बस बस,
मेरो लागि सबै फ्रेन्डहरू सेम सेम नै हो के, सबै फ्रेन्डहरू सेम सेम नै हो।
ए ल ल ल, ए ल ल ल, खुसी लाग्यो धेरै। हाम्रो कविराज भाइ उहाँ चाहिँ सुर्खेतदेखि हुनुहुन्छ, उहाँले चाहिँ निकै मिठो एउटा लाइभमा आएर चाहिँ एउटा निकै मिठो इन्टरभ्यू गरिदिनु भयो, उहाँको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो फेरि एकजना सोल्टी हुनुहुन्छ चितवनदेखि होइन, उहाँ चाहिँ अब दसैँ आयो तर पनि उहाँ ड्रिङ्क गर्नुहुन्न होइन, र पनि उहाँलाई कोल्ड ड्रिङ्क्सहरू पिएर रमाइरहन् बसिरहन्। उहाँसँग सानो इन्टरभ्यू है। ल हजुर राजा,
हजुर प्रेम सर भन्नुहोस्, हजुरले मलाई चाहिँ लाइभमा बोल्न दिएकोमा धेरै खुसी लाग्यो।
हजुर तपाईँ अनि धन्यवाद।
ल ठिक छ।
अनि हजुर घर चाहिँ कहाँ पर्यो नि?
मेरो घर प्युठान पर्छ।
हजुर शुभ नाम चाहिँ?
मेरो शुभ नाम पदम परियार हो।
पदम परियार होइन?
हजुर हजुर।
अनि तपाईँ आज हाम्रो स्पेसल दसैँमा चाहिँ यसो रमाइलो गरिरहेको छौँ, एउटा लाइभमा पनि बोलिरहेको छौँ होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदम खुसी लाग्छ, सबै साथीहरू बस्नु भएको छ होइन, म पनि बसिरहेको छु हजुरसँग, हजुरलाई धेरै कुरामा सहयोग पनि गरिरहेको छु बस्न खानामा लगायत होइन। मलाई एकदम खुसी लाग्छ, मलाई नेपालमै बसेको जस्तो भइरहेछ अहिले, फिल भइरहेछ होइन।
एकदम। अनि
ठिक छ, एकदम रमाइलो छ, इन्जोय गर्नुभएको छ दसैँ यो एउटा होइन।
हजुर
अब नेपालमा भइदिए भए पनि अलि रमाइलो हुन्थ्यो होला, नेपालको जस्तै गरी यहाँ चाहिँ मनाउनु भएको छ, धेरै राम्रो छ र म खुसी छु।
स्पेसल दसैँको शुभकामना कसलाई दिन चाहनुहुन्छ तपाईँ?
म लगायत मेरा सम्पूर्ण साथीभाइ अहिले जो हामी चाहिँ यहाँ इन्जोय गरिरहेको छौँ होइन, सम्पूर्ण साथीभाइ लगायत चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु 2073को।
धन्यवाद है, धेरै मिठो धेरै मिठो इन्टरभ्यू दिनुभयो उहाँले र एकदम खुसी लाग्यो धेरै। यस्तै हो साथीहरू, हल्का रमाइलो भइरहेछ र मान्छे जोस इन्जोय गरिरहेछ हामीहरू होइन। त्यस्तो कुनै पनि अब अप्ठ्यारो लाग्यो, तर अप्ठ्यारो त धेरै लागिरहेछ। गाउँमा दसैँ छ होइन, दसैँ मान्छन् सबै साथीहरूले, एकदम मिल्ने साथीहरू सबै रमाइरहेछन् र के गर्नु परदेशी भइसक्यो अब विदेशमा आइरहेछ र यहाँ पनि एकदमै रमाइलो। हाम्रो नेपालका सबै पूर्वदेखि मेचीदेखि लिएर महाकालीसम्मका साथीहरू बसेर आज रमाइलो गरिरहेछ, एकदम खुसी लाग्छ धेरै होइन। अहिले चाहिँ यो लाइभ म क्यामेराम्यान प्रेम है सुदूरपश्चिम कैलालीदेखि, र अहिले चाहिँ यो लाइभलाई चाहिँ यतिकैमा इन्ड गर्न चाहन्छु। हवस् त, नमस्ते सबै साथीहरू, रमाऊ है।